गडाङ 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 गडाङ। ऊ ऊ आमा हो, झिलिक्कै पनि गऱ्यो फेरि। अब चाहिँ खतरा पऱ्यो उयो यहाँ माथि, यहाँ यहाँ यहाँ। म to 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 के हो यो? अबि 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 सर, कत्रो कत्रो हेर्नु उयो। ऊ त्यो कत्रो छ ऊ त्यहाँ। यताबाट। आमामा, के भएको हो त्यहाँ? ला, त्यो पानी हुन्छ होला। त्यो तल झरिसकेको। तातो होइन हो, चिसो चाहिँ भयो। ए, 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 चिसो चाहिँ भयो। ए, अबै अबै अबै, डर लाग्यो मलाई, डर लाग्यो। हातै चिसो भयो, यस्तो चिसो भयो कि तपाईँको के काम लाग्छ भन्दा तपाईँहरूको आगोले पोलेको ठाउँमा चाहिँ पुरा लगाइदियो भने चाहिँ तपाईँहरूलाई सन्चो हुने कुरा हुन्छ। यसमा चाहिँ पुरा यो चाहिँ खतरा। अब चाहिँ हामी सेलरोटी बनाएर खानु लागेको। पठाएको यस्तो मजाले अलि त्यो झिर भन्छ, झिरले सरर हाल्ने निकाल्ने हो। खासै धेरै त बनाइन, मात्र यति मात्रै हो। Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। बिहानै भर्खर उठेँ, 5 बजी मात्रै उठेको भनेर तपाईँले सोच्नुहुन्छ होला। एरिया हेरेर चाहिँ पुरा एरिया चाहिँ धुम्मिरहेछ र पुरा तपाईँहरू त्यस्तो सोच्नुहुन्छ होला, तर त्यस्तो चाहिँ होइन। अहिले चाहिँ समथिङ अहिले चाहिँ भनेको 1, 1:30 भइसक्यो, तर पनि माहौल चाहिँ यस्तो डेन्जर। आज चाहिँ सुन्नु न, गडाङ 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 गडाङ। ऊ ऊ आमा, बाबा रे बाबा, ओइ कुखुरा डराइसकेको यहाँ। ओइ आज लास्टै डेन्जर छ। आज चाहिँ पुरा गड्याङ गुडुङ लास्टै भएर छ। म चाहिँ कहाँ गएको भन्दा अहिले खतरा पानी पऱ्यो नि त। पानी परेपछि हाम्रो त्यो परको कुलो चाहिँ, खोलाको कुलो चाहिँ तलतिर खोलातिर हालिदिनु पर्ने छ। हामीले त्यो अलैँची बारीतिर लगेको थियो कि, त्यो चाहिँ खोलातिर हाल्नु पर्ने छ। त्यसको लागि चाहिँ म जाँदैछु अहिले। आमा, आमा, उइ, डर लाग्यो भगवान्, डर लाग्यो मलाई लास्टै। हेर्नु ऊ आज ऊ ऊ म झिलिक्कै बत्ती नै बोल्यो। उइ, ओ, डर लाग्यो मलाई लास्टै। आम्मामा, भगवान् भगवान्, आज त के हो यो दिन पनि यस्तै छ। गड्याङ गुडुङ यति धेरै गड्याङ गुडुङ गरिरहेको छ कि म लाइक म भन्नै सकेको छुइनँ कि। म भगवान् परमेश्वरा, किन होस् है, पानी नि पऱ्यो, खोला बन्द गरिदिनु पर्ने। डेन्जर आज त लास्टै डेन्जर। पानी नि पऱ्यो भगवान्। त्यो झिलिक झिलिक नि कस्तो आइरहेछ क्या आज त। हेर त्यो अन्ध्यारो, सबै सबै कुराहरू अन्ध्यारो भइसक्यो। पानी नि परिरहेछ। यो फेरि खोला कस्तो हुन्छ भन्दाखेरि खोला बढेर आएपछि त्यो कुलोपट्टि सबै कुलो पुलो बाङबुङ बनाइन्छ नि त। त्यो भएर चाहिँ गएको आन्टीले खोज्नु भएको दाउरा। ऊ ऊ ऊ झिलिक्क गरे यार। डेन्जर आज त कुलो फर्काइदिनु पर्ने। यो कुलो सबै मैले चाहिँ कहाँ यता ओह्रालोतिर हालिदिनु पर्ने हुन्छ है। ओइ, ओइ। बाबा रे बाबा, यो सकेर गइहाल्छ। ओइ, आमामो, झिलिक्कै गरे अहिले फेरि। सो तपाईँहरूले देख्नु भयो होला झिलिक्क गरेको। अब म यतातिर सबै हालिदिन्छु ल यो। आमामामामा। ओइ, खतरा डेन्जर आज त। परमेश्वरा, सेफ भएर बस्नु सबैजना। आमामामा। तपाईँहरू सुन्दै हुन्छ होला त्यो गडाङ गुडुङ गरेको, कत्रो कराएर छ। यतातिर सबै पानी छ नि, यतातिरको सबै यता ओह्रालो हालिदिनु पर्ने कि, त्यो मैले हाल्नुपर्ने हुन्छ। हेर्नु न यो। कुलो हालेँ फेरि दिमाग खराब यार। आमामा, आज त डेन्जर गड्याङ गुडुङ गरिरहेछ नि।
हेर्नु, यो चाहिँ यतातिर हाल्नुपर्ने हुन्छ, पुरा सुक्खा बनाइदिनु पर्ने हुन्छ। यता चाहिँ यताबाट सुक्खा बनाइदिनु पर्ने हुन्छ। यो पानी यो दुवाली काटे जस्तो भनौँ न। बुइ के साह्रो गडाङगुडुङ गरेको नि, म त सोच्नै सकेको छैन आज त डेन्जर लास्टै। अबुई त्यो फोनहरू सबैको लाइन पनि गइरहेछ, फोनहरू सबैले स्विच अफ गरौँ है त, सेभ हुनुपर्छ अलिकति। दिउँसै रात परिसक्यो, लास्टै डेन्जर हो। म त भन्नै सकेको छैन नि, कहिले यस्तो त कहिले भएको थिएन यार, दिउँसै रात परेको त। सुन्नु न सुन्नु, आज म अर्कै भिडियो बनाउने सोचमा थिएँ नि त, तर डाइरेक्ट यस्तो भइदियो के। अब पानी मऱ्यो यतातिर, हेर्नु है, यतातिर सक्क सुक्यो। अब चाहिँ म चल्दिँदा हुन्छ घरतिर। पानी नि पर्न थालिसक्यो। हेर्नु ल अहिलेको टाइमिङ हेर्नु न, टाइमिङ हेर्नु न, ए 1:30 मात्रै हुँदैछ भर्खर। हो, के हुनु लाग्यो संसारमा, प्रलय आउनु आँटेको जस्तो छ। हो झिलिक्कै पनि गऱ्यो फेरि। के हुनु लाग्यो? आमामामामा, तपाईँहरूले सुन्नुभयो नि, यतातिर गज्र्यो, यस्तो डेन्जर गज्र्यो कि अनबिलिभ, मैले सोच्न सकेको छुइनँ त्यस्तो खतरा बज्यो। आमामा, म त त्यो भित्रैबाट जिरिङ रिङ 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 हुन्छ नि, त्यो जिउ सरर भएको त्यस्तो महसुस भइरहेछ है। पानी चाहिँ त्यस्तो खतरा परेको छैन, अघि चाहिँ खतरा पर्थ्यो, अहिले परेको छैन है। हेर्नु न त्यो साउन्ड पुरा आएको आएको छ। आज के हुने हो नि, लाइन पनि अब कति दिन आउँदैन मलाई थाहा छ अब। हो के हुनु लाग्यो देशमा यो, सुन्नु न। सुनौँ है सुनौँ, डेन्जर डेन्जर। अहिलेसम्म मलाई ऊ ऊ ऊ झिलिक्क गर्यो फेरि, के हुनु खोजेको कोनि। आमामामा के हुनु लाग्यो नि, भागौँ अब घरतिर जाउँ। आमामा हावा पनि त्यस्तै चलिरहेको छ, हेर्नु न, यो फरार फराएर छ खतरा। आज त के हुने हो कोनि। यो साइडबाट आयो फेरि, यो साइडबाट हावा त्यस्तै चलिरहेछ। अहिले चाहिँ घर आइपुगिसकेँ म, घरको छेउमा। मामा सोच्न नसकेको आज डेन्जर भइरहेछ है। हावा त्यस्तै चलिरहेछ, झिलिक्क फेरि गऱ्यो। ठ्याक्कै घर आइपुग्यो, पुरा असिनाहरू पर्न थाल्यो। हेर्नु ल, आमामा उही खतरा पानी पऱ्यो यार। आमामामामा उही आज त के हुने हो नि, राम भगवान्, राम भगवान्, बुद्ध भगवान्। हेर्नु पानी यस्तो डेन्जर पऱ्यो कि लाइक हेर्नु आमामा, यी जा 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 सबै पट्ट टट झरिरहेछ। यो हेर्नु, यो अघि लोडाइदिएको यो हावाले यी सबै लोडाइदिरहेछ है। आमा खतरा सुहान भयो आज के हुन्छ गडाइगुडुङमा कस्तो कस्तो के हो के हो हेर्नु, यहाँ बादल पनि यस्तो आइरहेछ।
आज उल्का हुन्छ उल्का।
आमामामा के हो। अनि यतातिर पुरा हेर्नु है झर्दैछ यो असिनाहरू, यो सेतो सेतो सबै असिना हो। के हुने हो आमा, पुरा अघि पानी थोरै थियो, एक्कासी पानी चाहिँ यस्तो जलल जल्लमल्ल भइसक्यो।
कत्रो काटेको कत्रो हुन्छ।
असिना त खतरा खतरा ठुल्ठुलो आउनु थाल्यो। अहिलेको माहौल यहाँ हेरिदिउँ भने एकछिनमा यहाँ हेरौँ ल कति हुन्छ। सेतो सेतो यहाँ कस्तो उफ्रिरहेको छ, डुङ डुङ डुङ। अहिले यति भइसक्यो यहाँ चाहिँ, यहाँनिर मिलन भएको दुइटा हेर्नु यहाँ कस्तो डेन्जर भइरहेछ। यत्रो यो चाहिँ यत्रो यहाँ हेर्नु यस्तो आइरहेछ कि। अब चाहिँ खतरा पऱ्यो यार। यहाँ माथि यहाँ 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 अँ म टु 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 के हो यो? अबि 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 सर कस्तो कस्तो हेर्नु उहाँ।
उ त्यो कत्रो छ उ त्यहाँ।
जा जा ल्याएर ल। आमामा के पऱ्यो नि यो, राम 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 राम। के छ भाइ, कस्तो लागिरहेछ? अहिलेको भन्दा होइन कस्तो धेरै। ओए ओए कस्तो कत्रो यो त। आम्मामामामा बाबा रे। ओए ओए थड्के पानी आयो, थड्के पानी आयो, थड्के पानी आयो। आमामा हेर्नु हेर्नु, हो ल ल ल ल ल। आमामा सबै हावाले यस्तो हानिरहेको छ यता पर परेन यो। आमामा यो चाहिँ हाम्रो मकेबारी नि के डेन्जर देखिरहेको छ क्या यो त अहिले यत्रो भइसक्यो। बाबा रे बाबा, भाइ चाहिँ ल्याउनु जाँदैछ ठुलो ठुलो
बिगेस्ट
ठुलो ठुलो रहेछ यो चाहिँ। तपाईँहरू जत्रो ओए ओए उया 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 त दुईटा जानु उया कस्तो कस्तो छ। जा ओ my God, उबी
Oh my God. ओ उता
ओ my goodness.
उता
म उया कस्तो ठुलो बाबा रे बाबा। म
यो परेछ कि यो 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 उता उता उता
ओ असिना। म जा ल्याएर त्यो
उता। हेर्नु गाइस,
कति ठुलो यो त। म यसले मान्छेलाई टाउकोमा लाग्यो नि के हुन्छ होला हालत। बाबा रे बाबा। आमामामा अहिले कत्रो ठुलो आउनु थाल्यो नि। उही यहाँ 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 ओइ यत्रो ठुलो, ओइ यत्रो ठुलो हेर यहाँ माथिबाट आएको हेर्नु यहाँ यत्रो। यसले टाउकोमा लाग्यो भने त उयो माथि माथि माथि। आमामामामामा के हो यो, के हुन लाग्यो? आमामा अहिले त कत्रो कत्रो आयो के यता माथि उसित्दो छ। ओहो हो आमामामामा के भन्नु मैले यसलाई। झन् त म अलि छिटो आएछु, ढिलो भएको भए त्यसले डह्रो कुट्थ्यो मलाई। आज हेर्नु न राम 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 कत्रो आएको, के भइरहेछ हौ यार। त्यही माथि गोडाङ गुडुङ नि त्यस्तै आइरहेछ के यो झरेको कारण नसुनेको ड्याङ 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 यो टिनमा ठर्केर नत्र भए गोडाङ गुडुङ त्यस्तै गरेको थियो। ओहो हो अबै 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 डर लाग्यो मलाई, डर लाग्यो, डर लाग्यो। के हो यो? एक्कासी के भयो भने यस्तो फेरि उज्यालो हुन थाल्यो फेरि। अहिले चाहिँ अन्धार थियो, अहिले फेरि पुरा उज्यालो उज्यालो देख्न थाल्यो। हेर्नु यहाँ त आमामा के हो नि यो त, पानी हेर्नु यत्रो जलथल भइसक्यो अहिले नै। कत्रो चाहिँ पऱ्यो होला एकैछिनमा, यस्तो डेन्जर। मकेबारी नि के डेन्जर देखिरहेको छ क्या यो त अहिले यत्रो भइसक्यो। बाबा रे बाबा। जस हामीले घाँसमा जान रेडी गर्थ्यो त्यो पनि बङबुङ भएछ। घाँसमा जान हेर्न यहाँ डोको यतै छ, यो फुल पनि यस्तो बनाइदिएछ कि। यो भाइ चाहिँ टिप्नु गएको लु ल्याएर चाहिँ लु एक दुई मुठी ल्याएर चाहिँ पानी अलिकति रहेर केटाले टिप्दैछ है। ओ छिटो आइज छिटो। खतरा उही घरधर चाहिँ नकाम न त नि पहिला अलिकति हातमा। आमामामा डायमन्ड फालिदियो
यो चाहिँ यो चाहिँ नखानु।
ल बुक्न त ल। लु म यो त लास्ट चिसो हुँदो रहेछ। अच्छा अच्छा अच्छा, यो ज्याकेट चाहिँ वाटर प्रुफ हो, यसले चाहिँ टक्क हालेर अब टिप्नु जान्छु ल म नि। अलिअलि पानी चाहिँ परिरहेछ अब, खासै त्यस्तो धेरै छैन। औ आमामामा खतरा के खतरा पऱ्यो क्या हेरौँ न। आमामा वाटर प्रुफ भएपछि बालै भएन, त्यसलाई त्यतिर फालिदिउँ। यतातिर कस्तो झरेछ हेरौँ ल। आम्मामा यता पनि डेन्जर झरेछ हेर्न, बट्टा सेतो सेतो भएको सबै हो। यतातिर नि हेर्नु यस्तो दबापालको झरेछ। हाम्रो गाउँलाई नै के बनाइदियो बनाइदियो सुन्दरताको भरिपूर्ण। हेर्न यतातिर नि हो सेतो सेतो सबै झरेको त्यही हो असिना। खतरा एकैछिनमा खतरा पऱ्यो, एकैछिनमा खतरा पऱ्यो, एकैछिनमा कहाँ गयो गयो। अहिले पानी मात्रै पर्दैछ। हेर्नु न नि यो चाहिँ नर्मल राम्रो ठाउँमा पर्दैछ, यसलाई चाहिँ अब खाइदिनु पर्ने हुन्छ है। आइस बनाएर खान्छ मान्छेले, यति यस्तै त हुन्छ नि आइस बनाएर खाँदा नि त्यो फ्रिजमा। गडाङ गुडुङ चाहिँ रेगुलर आएको आएको छ कि यतातिर पनि खतरा भएछ। आमामा हेर्नु न, आमामा कस्तो भयो यसलाई म अब एउटा थालमा चाहिँ म अब उठाउँछु उठाउँछु साँच्ची हो। आमामा कस्तो आज नि गडाङ गुडुङ चाहिँ हराएको छैन है। अब थाल पनि ल्याइसक्यो, यसलाई थालमा उठाउनु पर्छ ल।
उठाएको उठाएको यस्तो बबाल हुन्छ होला हौ। यसो उठाएर यो थालभरि राखौँ ल। यो आकाशबाट के आयो मडी जस्तै, के हो यो? यताबाट आमामा के भएको हो? कत्रो गडाङ गुडुङ कत्रो धेरै आएको कि कस्तो अवस्थामा त्यस्तो हुन्छ कि कस्तो अवस्थामा चाहिँ यस्तोहरू झर्छ के? मलाई अचम्मै लागेको कुरा चाहिँ यसो विज्ञहरूले यसो भनौँ त कमेन्ट बक्समा। यति मध्येमा खतरा देखाउँछ एउटा, यसमा कस्तो बवाल आइदिरहेको क्या, भगवान्को बाण जस्तो हेर्नु है। के हो यो, कस्तो खालको अचम्मै अर्कै खालको के। एक भरि बटुल्ने छिटो गर्दा गर्दा ल ट्याप टुप टिप। यो केटा पनि सहयोगको लागि आइसकिसक्यो यहाँ। दाइ ठुल्ठुलो छौँ। ए भाइ फेरि
फेरि
गडाङ गुडुङ धानेको आनेको छ के साह्रो
त्यो पाद्नै पर्ने तपाईँले चाहिँ फेरि।
पात्नु पर्ने होइन हौ भाइ, आकाश बजिरहेको अघि म।
हो, तर पाद्ने पादेको
यो न भाइ यो चाहिँ कस्तो छ यो न
त्यही त, त्यसो चाहिँ भित्र।
यहाँ बोतल जस्तै भेटाइछ हामीले। यहाँ त
यसलाई चाहिँ बोतल भन्छ, यसलाई चाहिँ बोतलको पानी।
बोतल हान्दैन, बोतल पानीले। अर्कै सेपको छ होला यो चाहिँ, हेर्नु है भैँसीको सिङ जस्तै। यसलाई छुवा, यसलाई छुवा, एकछिन छुन्छ ला, त्यो पानी हुन थाल्छ। हो त्यो तल झरिसकेको छ। तातो होइन हो, चिसो चाहिँ भयो। ए चिसो चाहिँ भयो क्या, तातो भयो। पछाडिले मार्ने भयो। हामीले यत्रो बनाइसक्यौँ अहिले। सो फाइनली हामीले चाहिँ यत्रो बनाइसक्यौँ। गर्दा गर्दा मिहिनेत गर्दा गर्दा हातै चिसो भयो, यस्तो चिसो भयो कि आमा चिसो नै चिसो भयो। यो चाहिँ तपाईँहरूको के काम लाग्छ भन्दा तपाईँहरूको आगोले पोलेको ठाउँमा चाहिँ पुरा लगाइदियो भने चाहिँ तपाईँहरूलाई सन्चो हुने कुरा हुन्छ। यसमा चाहिँ पुरा यो चाहिँ खतरा बवाल यस्तो दामी। माथि कसरी बनिन्छ होला यो यसो आइस? मान्छेले फ्रिजमा राखेर आइस बनाउँछ, तर यो चाहिँ पुरा आइसै भएर जमेर आएको हुन्छ। त्यो त डल्ला टाउकोमा लाग्यो भने मान्छे मर्छ।
मेरो हात अघि ग्यासमा पोलेको थियो क्या।
यहाँ हालिदिउँ त
बहुत बहुत शान्ति मेरो।
अब सन्चो हुन्छ अब तेरो केटा अब हो।
होइन होला।
यत्रो छ नि यो चाहिँ आकाशबाट झरेको, यो चाहिँ डायमन्ड, डायमन्ड सुन भाइ, White diamond.
White diamond.
त्यसले टाउकोबाट हाल्दैन आफू,
केटा केटा एकछिन गाइस, म पहिला पानी फ्याँक्छु।
यसले पानी फाल्दैन पुरा। यो चाहिँ पानी, त्यो पानी चाहिँ आफै आउँदो रहेछ यसमा, त्यो आफै भरे आफै सेलाउँदै सेलाउँदै गएपछि।
यस्तै पानी त कोही सकिँदैन थियो पानी त। केटा केटा
यसो गर्न, यसो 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 यता यता अलि अलि यताबाट गर्न, अर्कोपट्टिबाट क्या, अर्कोपट्टि यताबाट चाहिँ यस्तो हाल्न अनि मात्रै देख्छ त। हो त्यसरी
केटा केटा
वाइट डायमन्ड झरे यता भुइँभरि भइसकिसक्यो। यसलाई त फटा यत्रो यत्रो मिहिनेत गरेर लगायो भएर लास्टमा यसले फालिदिइहाल्यो क्या।
फेरि फेरि यहाँ आऊ, यहाँ यसरी।
ल हाल्ने
मलाई हाल्न त गाह्रो पर्छ। फेरि यो त
यसले
थाल त
थालले रोक्न, थालले रोक्न, थालमा म हाल्छु।
ल ल।
ल रोक रोक, हाल हाल। अँ भएन, आलु आइज न, आलु
गाइस आऊ त्यो हात छु।
लागेन।
यसलाई
माथि न सारा फटा यता पसिहाल्यो नि।
भित्र
यसले नहान्ने रहेछ। छोड, यहाँ चिसो भयो। यहाँ यस्तो नि के र फटा यहाँ हालिहाल्यो नि यसले त। आछि चिसो बनायो दह्रो। ओ मोमो के हो एक्कासी उज्यालो भयो त फेरि एकैछिनमा? हेर्नु न टाइम यी यति हुँदैछ अनि उज्यालो हुँदैन त। भाइले एउटा कस्तो खतरा बनाएछ खै देखा त। यसमा थिचेको अरे के भयो अरे
मैले यस्तो यस्तो गरेर यहाँ राखेर अनि यस्तो गरेर थिच्दै आएको त भरे त हेर्ने कस्तो भएछ क्या। यस्तो भएछ, यस्तो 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 भएछ, यस्तो भएछ, यस्तो यस्तो यस्तो।
देखा खै अलिकति मजाले देखेन यहाँ। यस्तो चरक चरक चर्के जस्तो भएछ, यस्तो भएछ के के हो? म कस्तो दामी फोटो तिम्रो लागि।
हिउँ जस्तो क्या ला के।
यो चाहिँ मात्र मेरो फ्यानहरूलाई है। पानी नरहने भयो, गाई बस्तुलाई घाँस काट्नु पनि निकै गाह्रो हुने भयो। गोड्याङ गुडुङ त आएको आएको रेगुलर।
यो के भन्नु मैले, पानी नै परेको परेको छ। यी हेर्नु न, पुरा पानी परेर बिजोग छ। गाईबस्तु हुनेलाई चाहिँ गाह्रो हुने भयो, जस्तै कि हामीलाई निकै गाह्रो हुने भयो। ऊ हेर्न, झिलिली झिलिक मिलिक नि आएको आएको छ। के भन्नु र जिन्दगीमा लास्टै खराब आजको दिन चाहिँ। हेर्नु न, कति झन्झनको कति क्षति हुने हो। आज बर्खा लागिसक्यो नि त, बर्खा लागेर आधा बर्खा भइसक्यो, पानी नपरेको धेरै भएको थियो क्या, नआएको। अनि अहिले चाहिँ पुरा आएको आएको, आज त रेगुलर आएको आएको छ। अब दिनदिनै पानी परेको परेको र जुकाहरू सर्पहरू पुरा आउन थाल्छ, बिजोग हुने भयो अब दिनदिनै चाहिँ। गडाङ गुडुङ आएको आएको छ, के भन्नु मैले, यहाँ नै यति यति पानी भइसकेपछि चाहिँ पिसाब हेर्न जान पनि गाह्रो हुने भयो अब। अबुई पानीले मलाई पानी भिजेपछि फेरि बिजोग बनाइहाल्छ क्या, के हुन्छ भन्दाखेरि चिसो लाग्न थाल्छ। पानी पर्दैछ। के
के दाजु?
फेरि? ए welcome back to my कसकोबाट सिकेँ चाहिँ? मेरो भिडियो हेर्छ नि त जहिले टिभीमा, अनि पुरा यसलाई नि याद गरेर welcome back to my भन्दैछ। बुहारी नानी बिजोग भयो। घाँसमा गएको थियो क्या हो? ए सिमी साग टिप्नु, सिमी साग टिप्नु गएको थियो अरे बुहारी। तपाईँहरूलाई म एउटा देखाउँछु ल, अघिको असिनाले के के चाहिँ क्षति भएछ त यहाँ न। यसको त सबै झ्याप्पै बनाएछ, के बनाएछ भन्दाखेरि नि सबैले त धुलै धुलो बनाइदिएछ नि। यो चाहिँ काम सबै असिना पानीको हो। तपाईँलाई एउटा धुलो देखाउँछु, धुलोबाट भित्र बाहिर देख्नु पाउँछ र हेर्नु, यो धुलो भयो नि त स्याट्टै बाहिरै। आमामामामामा। अब रातै पर्न लागिसक्यो, 5 बजिसक्यो। अहिले चाहिँ हात धुँदैछु म टक्क लाएर। किन भन्नुहुन्छ भने चाहिँ अब चाहिँ हामी सेलरोटी बनाएर खानु लागेको। त्यो अस्तिको उब्रेको थोरै थियो नि त, त्यसलाई बनाएर खानुपर्ने हुन्छ। च्यालेन्ज हान्यो आज मौसमले। अहिले चाहिँ हामी एक भट्टो बनाउनु लागेको, सट्टैलाई चाहिँ मुछ्नुपर्ने हुन्छ। यी मम्मीले लगाइदिनुहुन्छ। मम्मी यता आउनु त, कस्तो लागेको छ आज चाहिँ? किन चाँडो जाडोमा?
जाडोमा रोटी खाइदिने।
अनि हामीले बत्ती बालेको छौँ यहाँनिर, किन भन्दाखेरि लाइनै आएको छैन। सुइकी चाहिँ यहाँनिर एकचोटि रुर भयो यता त। ठिक छ। यो चाहिँ अघि एकचोटि रुर बस्यो, किन भन्दाखेरि यहाँनिर मुढामा बस्थ्यो कि मुढामा, अनि लोडेछ चाहिँ, अनि एकचोटि रुयो। यहाँ चिनी हालिसक्यो, अब यसलाई चाहिँ पानी लगाउनु त मैले। अब यसको झ्याप्पसँगले मजाले खाइन्छ आज। ल।
त्यति नै लाउँला त्यो चिनी।
खै अब कति हाल्ने नि, यहाँ त्यतिकै मजाले खाइने भयो आज नि। आमामा, मौसमले च्यालेन्ज हान्थ्यो कि आज पनि, त्यही भएर चाहिँ हामी सट्ट लगाएर सेलरोटी चाहिँ मजाले बजाइने भयो आज। धरानतिर चाहिँ यस्तो गरेर कति गरिरहेको हुन्छ कि यो सेलरोटी बनाएर नै मान्छेहरूले जीवन निर्वाह गरिरहेको हुन्छ। अनि यसमा चाहिँ हामीले यसरी हाल्नुपर्ने हुन्छ। यो चाहिँ भड्डु डबिनमा हाल्दैछौँ, किन भन्दाखेरि भड्डुमा चाहिँ अप्ठ्यारो भयो क्या साह्रै, त्यही भएर डबिनमा हालेर अब चाहिँ मजाले मुछ्ने हो ट्याक्क यसरी। यसलाई चाहिँ अलि यस्तो गरेर मुछ्नुपर्छ कि यस्तो मजाले, अलि त्यो मैदाको भन्दाखेरि त्यो पुरी बेल्नुभन्दा चाहिँ अलिक तातो, अलिक खतरा पानी लगाएर अलिक यस्तो ल्यात्त हुनुपर्छ। अनि यसो गरेर यसलाई चाहिँ यसो गरेर घुमाउँदा चाहिँ घुम्ने हुनुपर्छ। सर यसो गरेर एक डल्ला यसरी सर एक डल्लै। अहिले जस्ट हामीले रेडी भइसक्यो। रेडी भएर चाहिँ एकछिन यसलाई राख्नुपर्छ, 1 घन्टा जति राखेर चाहिँ त्यहाँदेखि चाहिँ गर्दाखेरि चाहिँ धेरै राम्रो छ। अहिले चाहिँ हामीले पुरा बनाइसक्यो, फुलिन्छ, अलि राम्रो हुन्छ अरे। अनि त्यहाँदेखि यस्तो गरेर हेर्नु न, बवाल भएको छ कि यस्तो सर ट्याक्कै देख्यो। यी अब यतिको भएपछि भएन त यी। आम्मा ट्याक्कै ज्वाइँ चाहिँ यसै छ, जे भने त्यही। कस्तो खानेकुरा त तपाईँको छोरीलाई त आम्मामा जे भने त्यही खुवाउने चाहिँ क्षमता छ क्या ज्वाइँसँग चाहिँ। यी यस्तै वार्ड हान्छु फेरि मैले चाहिँ। त्यही भएर ससुराबा छिटो छोरी पठाऊ यहाँ। छोरीलाई जे भने त्यही। आमा, कहिलेकाहीँ रोटी खान्छ भने रोटी, पुरी खान्छ भने पुरी, कहिलेकाहीँ मोमो खान्छ भने मोमो, सब ट्यालेन्ट छ क्या मसँग। अहिले चाहिँ हामी सबै रेडी गरिसकेर 1 घन्टा पनि भइसक्यो नि त। अब यहाँनिर हामीले तेल हालिदिनु पर्ने हुन्छ च्याट्टै। हेर्नु यसमा, आम्मामा, ताई चाहिँ छैन है आज चाहिँ।
ताई चाहिँ माथितिर अर्कै ठाउँमा रोटी पोल्नुलाई लगेछ, त्यही भएर हामीले चाहिँ यसमै गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो उहिले किनेको किटको कराही, यसमा नि बवाल बवाल हुन्छ यसमा नि। हामीले चाहिँ पातमा चाहिँ जहिले पनि सातचोटि चढाउनु पर्छ अरे पात नि। लु हामी चढाउनु पर्छ। यो चाहिँ छ्याप्प, यो चाहिँ भगवान्लाई भनौँ न सातचोटि सर, त्यति साह्रो खरेन के हो। ल्या पात पनि भुइँतिर गयो। यहाँबाट टक्क लाने, यहाँ पर सट्टै लाउने, अनि फेरि ट्याक्क ल्याएर छ्याप्प यसरी हाल्ने, झ्याप्पै। यो चाहिँ हाम्रो परम्परा पुर्खादेखि चलिआएको यो चाहिँ रीतिरिवाज जस्तै हो। यो चाहिँ हामीले जहिले पनि यो भनौँ न सेलरोटी पोल्दाखेरि जहिले पनि यो चाहिँ नियम चाहिँ पालना गर्नुपर्छ। सातचोटि लगाएपछि बाहिर लगेर फ्याट्ट लगाइदिनु। जस्ट यो चाहिँ सातचोटि भइसक्यो। ओइ ओइ ओइ, यतातिर लुडो यो यतिकै लगिदिनु पऱ्यो। कस्तो चिप्ले अब के भन्नु मैले। यतातिर हालिदिनु पर्ने हुन्छ, यतातिर राखिदिउँ। यस्तै हुन्छ समस्या त चिप्लिएर आयो, यतातिर पो लाग्यो यार। केही छैन, भगवान्ले अब हानिहाल्छ। अब हामी पहिलोचोटि ट्राई गर्दैछौँ है। ल हाल्नु ल। सर खरेको छैन रहेछ। अहिले चाहिँ एउटा पाइसकेर यसलाई चाहिँ निकाल्दैछौँ हामी। टक्क सेतो सेतो भएछ यो चाहिँ अलिकति नखरेर। एउटा भयो फर्स्टमा। अब चाहिँ रेगुलर पोलेको पोलेको निकालेको निकालेको निकालेर भरे अहिले चढाइसक्यो नि त। अब खाने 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 पुरा हामी मात्र खाने हो, पेट ड्याममा बनाउने। आज खानासाना नखाने हो, आज यही खाने हो, मस्त मजा आउँछ। यो चाहिँ मम्मीले फर्स्टमा भन्नुभयो है, मम्मीले खानुहुने खानुहुने भन्नुभयो, अनि त्यही भएर हो कि मै भन्नु त।
ओहो।
मम्मीले जे भन्यो त्यही चाहिँ टक्क मैले गरिदिन्छु नि। ओहो, बटटटट हुँदैछ। हाम्रो ताईमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटामै चारवटासम्म हाल्न मिल्थ्यो नि त। चारवटा लगाएपछि पुरा चारचोटि, यसमा त चारचोटि हाल्नु पऱ्यो, तर त्यो चाहिँ एकचोटिमै चारवटा भइसकेपछि त्यस्तो धेरै समय नलाग्ने, यसमा चाहिँ पुरा धेरै समय लाग्छ है। आमा, यो चाहिँ झिर भन्छ, झिरले सरर हाल्ने निकाल्ने हो, चलाउने पल्टाउने। फेरि यता तल चाहिँ आगो फेरि यस्तो गुटुङ टुङटुङ बोलिरहेको छ कि राप हेर्नु राप त्यहाँनिर। सो अहिले चाहिँ हामी गर्दा गर्दा हामी मम्मी र मैले चाहिँ बनाउँदा बनाउँदा पुरा कति भयो अरे मम्मी? यति चाहिँ भयो, यति चाहिँ भयो। आमामा, यी पाक्दैछ अझै यहाँनिर। के गर्नु त अब, खानै पऱ्यो अलिअलि त। यी पाक्दैछ पाक्दैछ पाक्दैछ। यी सरर, यी हेर्न आमा कस्तो दामी भएको छ नि। फेरि झर्दैछ है। अन्जा दिदीसँग हामी चाहिँ कुरा गर्दैछौँ। अन्जा दिदीलाई चाहिँ हामीले यहाँ छ है भनेर देखाउँदैछौँ हेर्नु त। आमा, कस्तो लागिरहेछ त?
नरमाइलो लागिरहेछ नि हौ अनि।
किन किन किन?
हामीले खानु पाउँदैन अनि
अब बसेर सँगै बसेर खानु पाइनँ, त्यही भएर।
अनि अन्जा दिदीले चाहिँ के भन्छ, सँगै बसेर खानु पाइनँ भनेर भन्दै हुन्छ। ठिकै छ, अब अर्को दिन कुनै समयमा अब हामी खुवाउनेछौँ भनेर भन्ने हो। ओके ओके भन्ने हुन्छ। अब ट्याक्कै यहाँ मम्मी चाहिँ बात गर्दै हुन्छ पुरा। अब त्यही हो, छोरीचेली अब गइहाल्यो, अब बसाएर अब एक महिना बस भन्दाखेरि सुन्दैन, अनि यस्तै हो। अहिले चाहिँ हाम्रो चाहिँ कस्तो छ त, खतरा छ नि त हामी त। के हो खाने हो ट्याक्कै दामी भएर रहेछ पुरा, यस्तो दामी दामी भएको छ कि। कस्तो लाग्यो तपाईँलाई? मुछेको चाहिँ मैले मम्मीलाई।
मासु छ यहाँ देखा न त। मासु छ।
बवाल खान्छ। अस्तिदेखि खोर्सेको अहिलेसम्म दुखिरहेको छ मेरो त पानीपुरीले। को कसको चाहिँ सेलरोटी चाहिँ फेभरेट हो, टक्क आउने। बाहिर देखाइदिन्छु ल म बाहिर। पुरा रात परिसक्यो। खतरा रात परिरहेछ। हेर्नु न, यस्तो रात परिसक्यो। बल्ल बल्ल गर्दा गर्दा राति सकियो, 10 बजी अहिले। खासै धेरै त बनाइनँ, मात्र यति मात्रै हो। यसलाई कम्तीमा पनि कति भन्दा 30 रुपियाँ गोटा पर्छ। धरानतिर मान्छेहरू त्यो काम गरेर बसिरहेको हुन्छ कि यस्तै यस्तै रोटी पोल्दै बसिरहेको हुन्छ, 30 रुपियाँ गोटा पर्छ। अनि 20 रुपियाँ चिया गर्दा 50 रुपियाँको चाहिँ एउटा चिया अनि एउटा रोटी पाउँछ क्या। अनि उनीहरूले दिनभरि बेच्छ। अनि यतिमा त धेरै कमाइ हुन्छ। कता वाइल्ड बवाल छ, आम्मामा, कस्तो मिठो भएर रहेछ नि। खाएको खाएको।
आज त पुरा रात पनि परिसकिसक्यो। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँलाई? आज चाहिँ धेरै नै लामो पनि भयो, पुरा दिन पनि कस्तो भयो कि। अनि अहिले चाहिँ पुरा पानी परेको छैन, अनि पानी परेको छैन, दिनभरि पानी परेर कस्तो बिजोग, घाँस पनि काट्न सकेन। अनि बवाल खाइयो, पेट भरियो भयो, यस्तो मजाले खायो कि त्योभन्दा पनि धेरै खायो नि त हामीले, त्यो अलिअलि भिडियोमा खाएको भन्दा धेरै खाइन्छ नि त हामी त। अनि पुरा अहिले त रात परेर 10 बजिसक्यो, भिडियो सिडियो एडिट गर्नुपर्ने छ। भोलि चाहिँ खतरा भिडियो आउँछ, आज नि खतरा थियो, आज ए जहिले डेली डेली भिडियो खतरा खतरा आउँछ, तपाईँहरूले चाहिँ हेर्नु नछुटाउनु होला। अनि thanks for watching, हेर्दै गर्नु, नेक्स्ट भ्लगमा फेरि भेट्नेछु। जय नेपाल, बाई।